हामीले पूर्व वक्ताहरूले भन्नुभएको धेरै कुरोहरू सुनिसकेका छौँ। हाम्रा अध्यक्षज्यूले उहाँले हिजोको जुन समूहले भए गरेका कामहरूलाई प्रस्तुत गरिसक्नु भएको छ र आउने कार्ययोजनाको बारेमा पनि तपाईँहरूलाई प्रश्न पारिदिनु भएको छ। अब त्यो दुईटै कुरो हेर्दाखेरि अत्यन्तै राम्रो छ। कमलपुर सामुदायिक वनले राम्रोसँग आफ्नो संस्थालाई अगाडि बढाएको छ भन्ने कुरो म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। हामीले इतिहासलाई हेर्दा हिजो मै पनि यो सामुदायिक वन किन आयो भन्ने एउटा अवस्थामा थिएँ। जब हामी सानसानो थियौँ, हामीले बनजाँचेलाई छलेर बिहान राति भाले बाँच्दाखेरि बैलगाडाबाट दाउरा चोरेर ल्याउँथ्यौँ। बनजाँचे कमलपुरमा आइसक्दाखेरि हामीले दाउरा थन्काइसकेको हुन्थ्यौँ। जब यो सामुदायिक वन आयो अनि अघि हाम्रो पूर्व अध्यक्ष हाम्रो आदरणीय कल्पना राई मेरो घरको भाउजूले जुन भन्नुभयो, वास्तवमै यो चाहिँ बा हामीलाई नै पो एकदम नराम्रो गरेको हो कि यो सामुदायिक वनले भन्ने खालको एक प्रकारको कौतूहलता थियो। तर जब हामीले अहिले यो भोग्दैछौँ त्यसको परिणाम अघि हाम्रो आनन्द सरले भन्नुभएको छ, ढिलो भए पनि यसको परिणाम चाहिँ हामीले अहिले लिँदैछौँ। त्यो खुसीको कुरो हो। वास्तवमै यो सामुदायिक वन यो गरिबहरूको पहुँचमा नआएको थियो भने आज कमलपुर सामुदायिक वन, कमलपुर यो भन्ने ठाउँ यस्तो रहँदैन थियो। हिजो भाउजूले भन्दै हुनुहुन्थ्यो 2 रुपियाँ पैसा उठाएर यो समूहलाई चलाएको भनेर हो। त्यतिखेर यो चाहिँ सामुदायिक वन साँच्चै यहाँका गरिबहरूलाई लादिएको हो कि जस्तो भन्ने मलाई पनि भान भएको थियो धेरै पछिसम्म त्यो कुरो। अघि भन्नुभयो उहाँहरूले समूहलाई सञ्चालन गर्नको निम्ति तयार पारेको दाउरा डम्बर राईले सबै उपभोक्तालाई बाँडिदियो भनेर भन्नुभयो हो। अब त्यतिखेर हामीलाई पनि त्यस्तै लागेको थियो, त्यही फिल भएको थियो। हामी अलिक केटाकेटी नै थियौँ, त्यो एउटा एजमा थियौँ। हामीले त्यो एउटा क्रान्तिकारी तरिकाले गरेकै हो, तर त्यो दाउरा डम्बर राईले चाहिँ लगेन, उपभोक्तालाई नै दिएको हो। यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। मैले भन्न खोजेको के हो भन्दाखेरि, होला हामीले विभिन्न कालखण्डमा अब त्यतिखेर अध्यक्ष पनि भेटिँदैन थियो, यहाँ समूहको अध्यक्ष बस्दैनौ भनेर सबैलाई ढोग्नु पर्ने अवस्था थियो। त्यसमा अब दाजु अरबमा हुनुहुन्थ्यो, भाउजू अलिक फ्री भएकोले भाउजूलाई नै दिएको हो। स्टाफ ससुरा पछि उहाँलाई नै दिएको हो, अलिक फुर्सदिलो भएकोले। र मैले एउटा कुरो बिर्सेछु, मैले आदरणीय हाम्रो संस्थापक अध्यक्ष हाम्रो पन्दवीर ससुरा बुवा हुनुहुन्छ, म उहाँलाई बितेर जानुभएको छ, उहाँप्रति म एकदम नमन गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँले जुन एउटा योगदान दिनुभएको छ कमलपुर सामुदायिक वनमा, लाउरेहरूमध्ये वास्तवमै भन्नुपर्दाखेरि भिजन भएको कमलपुरलाई चाहिँ कसरी अग्रगतिमा लाने, कसरी कमलपुरलाई चाहिँ एक ढिक्का बनाएर राख्ने र यहाँका स्रोत साधनहरूलाई कसरी परिचालन गरेर यो गरिब गाउँलेहरूलाई नै दिने भन्ने सोचमा उहाँ लाग्नु भएर आज यो कमलपुर सामुदायिक वन उहाँकै पालामा स्थापना भएको छ। त्यसमा सहयोग गर्नुहुने हाम्रो आनन्द सागर तिमसिनाजी हुनुहुन्छ। उहाँले अहोरात्र खटेर कमलपुर सामुदायिक वनलाई चाहिँ यहाँसम्म ल्याउनुमा उहाँको ठुलो योगदान छ। उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हिजोको दिन त्यस्तै थियो। हाम्रो यहाँ कमलपुरमा धेरैले काठलाई व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्नुहुने थियो। अनि हामी पनि दाउरा अब घरमा रक्सी चाँड धेर पकाउने, हामीलाई दाउरा धेर चाहिने, अब यो सामुदायिक वन आउँदाखेरि दाउरा घाँस पो ल्याउनु सकिँदैन कि, बा वस्तु भाउ पो चढाउनु पाइँदैन कि, अब गाई बस्तु पनि 15-20वटा थियो, चढाउनु पाइँदैन कि भन्ने एउटा भित्री डर पनि थियो। तर त्यस्तो होइन रहेछ। त्यसको अहिले परिणाम तपाईँ हामीले अहिले भोग्दैछौँ, बुझ्दैछौँ। ढिलो चाँडो जे भए पनि अहिले पछिल्लो चरणमा हाम्रो धेरै पुस्ताहरूले यहाँ अब पन्दवीर बुवा, कल्पना राई, सीता श्रेष्ठ, नैनकला ढुङ्गेल लगायत गोपाल श्रेष्ठको पालामा आइपुग्दाखेरि आज कमलपुरले धेरै कोल्टे फेरेको छ।
अघि भन्दै हुनुहुन्थ्यो हाम्रो इन्दु चौधरीले, आज कमलपुर सामुदायिक वन लगायत अरू सामुदायिक वनहरू भएकोले वार्ड नम्बर 3 लाई सहज भएको छ। म तपाईँहरूलाई हरेक भाषणमा मैले बोल्ने ठाउँहरूमा भनिरहेको छु, किन त भन्दाखेरि वार्डको सिलिङ बजेट भन्दा पनि सामुदायिक वनहरूको बजेट धेरै छ र उहाँहरूले हामीसँगै हामीले गर्ने कामहरू नै गरिराख्नु भएकोले गर्दाखेरि आज म वार्ड अध्यक्षलाई पनि सहजता भएको छ। यो सर्वविदितै छ। अन्यथा यो 3 नम्बरको भूगोल यस्तो खालको भूगोल छ, यहाँ हामी यहाँ माथि 6 नम्बर वार्डदेखि यो कानेपोखरी र हाम्रो सिमाना भनेको बेलबारीसम्म पुग्दछ। यहाँ हामीले एक छेउ केही पनि गर्न सक्दैनौँ। वारीपट्टि कमलपुर सामुदायिक वन र नमुना सामुदायिक वन छ, कीर्तिमानमा कीर्तिमान सामुदायिक वन छ। उहाँहरूले गर्दाखेरि धेरै सहजता भएको छ, जनताले धेरै राहत पाउनु भएको छ। बत्ती बिजुलीदेखि लिएर त्यहाँका विकास निर्माणहरू, त्यहाँका स्वास्थ्य क्षेत्रमा त्यहाँका हरेक विपन्नहरूको कार्यक्रमलाई हामीले माथि उठाउन सकेका छौँ। आज यो सामुदायिक वन सत्यनारायण झाकै हाम्रै सरको चाहिँ अधीनमा भएको भए सायद हामीले यसरी यो गर्न सकिँदैन थियो होला। त्यसैले यो वनलाई तपाईँ हामीले संरक्षण गर्नु त्यति नै हामीले हाम्रो यो दायित्व पनि छ। तर अब यो धेरै कुरोहरू आइरहेको छ। अघि हाम्रो मेयर साहबले भनेर जानुभएको छ, एउटा यो जेनजी पुस्ता, यो पुस्ताले अहिले जुन एक प्रकारको यो क्रान्ति गर्नु भएको छ, उहाँहरूको क्रान्तिप्रति हामी एकदम एकबद्ध हुन्छौँ, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। तर क्रान्तिको नाममा भएको जति पनि विध्वंसहरू छन्, जो घुसपैठ भएर हाम्रो देशलाई छेद विच्छेद बनाएको छ, देशमा एउटा अराजकता फैलिएको छ, त्यसप्रति चाहिँ हामी खेद व्यक्त गर्दछौँ। तर जेनजीहरूले जति पनि कुरो भ्रष्टाचारको कुरोहरू उठाउनु भएको छ, हामी सच्चिनुपर्छ। तपाईँ हामी कति इमान्दार छौँ, तपाईँ आफै हामीले मम गर्नुपर्ने हुन्छ। हामी अर्कालाई चाहिँ दोष लाउँछौँ, यसले भ्रष्टाचार गर्यो भन्छौँ, यसले खायो भन्छौँ, तर म कस्तो छु भन्ने कुरो कि मलाई मेरो आत्मालाई थाहा हुन्छ कि परमात्मालाई थाहा हुन्छ, परमेश्वरलाई थाहा हुन्छ। त्यो कुरोमा चाहिँ तपाईँ हामी उभिन सक्नुपर्छ। आज धेरै यो एउटा हाम्रा पुर्खाहरूले हिजो राणा शासन फ्याँकेर, पञ्चायती व्यवस्था फ्याँकेर यो एउटा वाक स्वतन्त्र ल्याइदिनु भयो। आज हामीले त्यसलाई भोगेर जुन बोल्ने अधिकार छ, त्यो बोल्ने अधिकार पाएकोले गर्दाखेरि आज हामीले जसलाई पायो त्यसलाई हामीले भ्रष्टाचारी भनेका छौँ, जसलाई पायो त्यसलाई हामीले उसको चरित्र हत्या गरेका छौँ। त्यो कुरोहरूमा चाहिँ तपाईँ हाम्रो नैतिकताले पनि विचार गर्नुपर्ने हुन्छ। हामी भन्छौँ नेताहरूले देश बिगारो, नेताहरूले चाहिँ भ्रष्टाचार गरो भन्छौँ, तर हामी एउटा काम गर्ने कर्मचारीले मैले इमान्दारीसँग काम गरेको छु कि छुइनँ त्यो कुरो बुझ्नुपर्ने हुन्छ। एउटा दुध उत्पादन गर्ने व्यापारीले मैले दुधमा पानी मिसाएको छु कि छुइनँ भन्ने कुरो पनि याद गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अनि सबै कुरो अर्काको टाउकोमा, अर्काको दोष, अरूलाई मात्रै दोष लाउन कति सही हुन्छ त, त्यो कुरोको लागि पनि तपाईँ हामी उभिनु पर्ने हुन्छ। त्यसैले सबैजना इमान्दार बनाऊ, प्रत्येक तपाईँ हामी इमान्दार बनाऊ, देश बन्नको लागि त्यत्रो टाढो जानु पर्दैन। त्यसैले हामीले गर्ने कामहरू छन् सामुदायिक वनले। तपाईँहरूले सबैको, गरिबको, दलितको, महिलाको, सबैको भावनालाई बुझेर काम गर्नु।